भोलि जुलाई 12 सन्डे। सबभन्दा पहिला त अर्जेन्टिनाको म्याच छ होइन, अब भोलि जितोस्, सेमी फाइनल पुगोस्। र त्योसँगै जुलाई 12देखि हाम्रो म्याट क्लास र क्वाड क्लास दुवैको फर्स्ट डे हो। सो जो जो इनरोल भइसक्नु भएको छ, गेट रेडी है त। र त्योसँगै अब यो भिडियोमा मैले के के भन्छु त थाहा छैन, but let me start with thank you है त। Thank you because last week जुन मैले क्वाड क्लास लन्च गरेको थिएँ, रेस्पोन्स अब ठिकै होला सोचेको थिएँ, त धेरै राम्रो आयो क्या रेस्पोन्स होइन, धेरै नै राम्रो आयो है। सो त्यसको लागि thank you है त। अब त्योसँगै यो विकभरिमा के के डेभलपमेन्ट्स भयो भनेर म यसमा झन् अपडेट गर्न लागेको छु यो क्वाड क्लासको बारेमा होइन। सो त्यो लास्टसम्म भिडियो हेरेर झन् यति सस्तो किन भएको भनेर, अब लाइक सब चारवटै सब्जेक्ट एट जस्ट 1000 भनेर यो राम्रो छैन कि जस्तो लाग्छ भने किन यति सस्तो गरे भनेर पनि म एन्सर दिन्छु होइन। अनि लाइक जो जो इन्ट्रेस्टेड हुनुहुन्छ अहिले गरे नि हुन्छ, लाइक सिट प्याक भइहाल्यो नि। So you can contact me on this number, नभए यो भिडियो अन्त्यसम्म हेरेर र डेमो क्लासको नि भिडियो म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हेरेर you can decide and message me है त इनरोल हुनको लागि। So let me start with अब टाइमिङ। सो टाइमिङको कुरा त मैले लास्ट भिडियोमै गरिसकेको थिएँ, बट फेरि एकचोटि गरौँ है त। सो सबभन्दा पहिला त मैले दुईवटा स्लट राखेको छु, नट कि 5देखि 6 एउटा क्लास, 6देखि 7 एउटा क्लास, त्यस्तो होइन। 5 टु 8को एउटा स्लट र 9 टु 11को एउटा स्लट है त। सो यसमा के गर्ने भन्दा अब मेरो अब्जेक्टिभ चाहिँ 1 घन्टा एउटा क्लास नगरेर एउटा टपिक सघाउने गरी क्लास गर्ने के। सो अब त्यो टपिक सक्न 1 घन्टा 20 मिनट लागोस् वा 1 घन्टा 40 मिनट लागोस् वा कहिलेकाहीँ 2 घन्टा लागोस्। अभियसली 2 घन्टा लाग्यो या धेरै लाग्यो भने बिचमा ब्रेक नै हुन्छ, 5 मिनट 10 मिनट जति चाहियो, तर एउटा टपिक सघाइदिने के। त्यसले गर्दा त एउटा स्टुडेन्टहरूलाई झ्याउनी नहुने भयो होइन, टपिक मजाले सकिन्छ। आज एउटा टपिक, त्यहीको आधी टपिक चाहिँ 2 दिनपछि 4 दिनपछि त्यसै गर्ने होइन। तर फेरि त्यो भन्दैमा जुन टपिकलाई नि जबरजस्ती सघाउने नि होइन। जस्तो अब सिस्टमहरू भयो जुलोजीको, रेस्पिरेटरी सिस्टम लिउँ, त्यो सघाउन 3 घन्टा एराउन्ड लाग्छ होइन। अब त्यो 3 घन्टा 5 टु 8 पढाइन्न, त्यसलाई डेढ डेढ घन्टामा डिभाइड गरेर त्यो चाहिँ 2 दिनमा पढाइन्छ। आज 1 घन्टा 40 मिनट, भोलि 1 घन्टा 40 मिनट गरेर 2 दिनमा रेस्पिरेटरी सिस्टम। अब जुन टपिक एक दिनमै सकिन्छ त्यसलाई एक दिनमा सकाइदिने, बरु 2 घन्टा लागोस्। फिजिक्सको त झन् हल्का बढी बढी लाग्छ होला अरूको कम्पेयरमा होइन, केमिस्ट्रीको हल्का छिटो सकिन्छ होला टपिक। सो त्यो जुन टपिकलाई जति चाहिन्छ त्यति टाइम दिएर, र यसले गर्दा के भयो, स्टुडेन्टलाई झ्याउने भएन, र अर्को कुरा सिलेबस टाइममा सकिन्छ कि मजाले सकिन्छ यसै गऱ्यो भने होइन। सिलेबस सघाउने जिम्मा त मेरो हो कि, म रेस्पोन्सिबिलिटी लिन्छु, सिलेबस सकिन्छ है त, त्यसको पिर गर्नै पर्दैन। र त्यो भन्दामा यो क्वाड क्लास मात्र हो, सुई सुई क्वेसन प्र्याक्टिस गरिन्छ भन्ने कुरा नि होइन। यसमा क्वाडसँगै टपिक मजाले इन्टिग्रेट गरिन्छ है। नर्मली नि टपिक त पढाइन्छ, यसमा झन् मैले के सोचेको छु भन्दा पिडिएफ नोट्स पाइन्छ नि त मेरो क्लासमा। सो अब यो पिडिएफ नोट्सहरूमा अब मेरो साथीहरूले अन्त नि पढाउँछन्, त्यहाँ आफ्नो नोट हुन्छ। अब सपोज बोटनीको साथीले बोटनी अरू दिन पनि पढाएर आउँछ रेगुलर क्लासेस। सो यहाँ क्वाड क्लास त्यही टपिकको गर्दा अभियसली त्यहाँबाट स्क्रिनसट लिएर हुन्छ कि त्यहाँबाट कुनै मेन मेन इन्फो लिएर हुन्छ, त्यो क्वेसनसँगै त्यो कुरा साइडमा राखिदिने, सो that revise गर्ने बेला त्यो क्वेसन पढ्ने, अनि त्यो रिलेटेड इम्पोर्टेन्ट टपिक के हो त्यो मजाले यहाँ पढ्न पायो, या मजाले क्वाड गयो गऱ्यो, अनि पछि लास्टमा ट्युटरले आफैले लास्ट पेजमा यो यो चाहिँ इम्पोर्टेन्ट छ है भनेर आफैले लेखेर हुन्छ कि कतैबाट टालेर स्क्रिनसट लिएर टाँसेर हुन्छ, त्यो पिडिएफमा राखिदिन्छ कि। त्यसले गर्दा तिमीहरूले रिभाइज गर्दा त्यो क्वाड र त्यो रिलेटेड कुरा मात्र रिभाइज भएन कि पुरै टपिकको जुन कुरा क्वाडमा इन्भल्भ भएन या त्यो चाहिन्छ ठ्याक्कै त्यो कुरा त्यहाँ क्वाडमा भएन भने त्यो कुरा नि एक्स्ट्रा त्यहाँ थपेर मजाले नोट, एउटा राम्रो नोट बनाएर दिन्छौँ होइन। सो आफ्टर इच क्लास त्यो नोट पाइन्छ र रेकर्डिङ्स र लाइभ क्लास त भइ नै हाल्यो, रेकर्डिङ्स नि after each class you will get है त। सो जो जसले टाइम नि भ्याउनुहुन्न या 5देखि 8को स्लट भ्याउनुहुन्छ, 9देखि 11को अब म सुत्छु चाँडै भन्ने छ भने 9देखि 11 वाला स्लटको रेकर्डिङ नि हेर्न पायो र केही कन्फ्युजन भयो भने you can directly ask them है त, टेक्स्ट गरेर सोध्न पायो रेकर्डिङ्स हेरेर पछि नि। So that won't be a problem होइन। अनि त्यही हो, मेनली चाहिँ 5 टु 6:30 हुन्छ होला क्लास, 1.5 घन्टामा प्रायः टपिक सकिन्छ र रातदेखि नि 9देखि 10:30 हुन्छ होला। अब कहिले 5 टु 6:30को सट्टा 5:30 टु 7 नै हुनसक्छ, but that shouldn't be a problem होइन। त्यो जस्ट मैले त्यो बुझाउन खोजेँ। अब टाइमिङको कुरा भयो होइन, अनि टपिकको कुरा नि भयो, टपिक त्यसै गर्छौँ। त्योसँगै एउटा कुरा चाहिँ यसो बुझ्दा के राम्रो होला जस्तो लाग्यो भन्दा विकली रुटिन निकाल्ने के।
विकली रुटिन निकाल्दा चाहिँ के फाइदा हुन्छ भने सपोज अर्को हप्ता जे जे हुनेवाला छ त्यो चाहिँ यही फ्राइडे रुटिन निकालिदिने होइन। त्यसले गर्दा फाइदा के हुन्छ भन्दा स्टुडेन्टहरूलाई पहिल्यै थाहा हुन्छ कि के पढाउनु वाला छ। त्यसले गर्दा अब कोहीले आफैले छुट्टै पढ्छु र क्वाड क्लास पनि इन्डिपेन्डेन्टली यता हेर्छु भन्ने छ भने सपोज यहाँ एउटा टपिक क्वाडमा आज हुन लाग्छ भने बिहान अर्को टपिक म मजाले पढिदिन्छु, बेलुका क्वाडमा फुल्ली डिपेन्ड हुन्छ अर्को जुन टपिक पढाउन लाउनु भएको छ। त्यसले गर्दा दिनको दुईवटा टपिक सक्ने भयो, अझै सकिएला अरू अरू सब्जेक्टको एक्जाम्पल दिएको होइन। अनि कसैले होइन क्वाड क्लासमा जुन हुन लाग्छ त्यही कुरा म बिहान 2 घन्टा रिभाइज गर्छु अनि त्यसपछि क्वाड क्लास जोइन गरेर त्यो पुरै पढ्छु भन्ने हुन्छ। सो जसलाई जे सजिलो लाग्छ, अब सबको अप्रोच अहिले डिफ्रेन्ट होला नि त, कसैलाई रिभाइज गर्नु छ, कसैलाई चाहिँ अझै टपिक सकेको छैन टपिक सघाउनु छ, कसैलाई यता नि आफैले नि टपिक सघाउनु छ, क्वाडको नि हेल्प लिउँ भन्ने छ। सो सबको लागि बेनिफिसियल हुन्छ होइन, त्यही सोचेँ। सो रुटिन विकली आउँछ। त्यो सँगै अब पिडिएफको नि कुरा गरेँ होइन, नोट मजाले पाउँछ। अब मैले यहाँ टिचर्सहरू चाहिँ हाम्रो दुईवटा फिजिक्स, दुईवटा केमिस्ट्री, दुईवटा बोटनी र जुलोजीको चाहिँ 5वटा टिचर छ। जुलोजी चाहिँ मजाले मैले जो जेमा मास्टर मजाले गरेको छ त्यो पढाउँछ। लाइक फाइलम एकजनाले होइन, यो फ्रग अर्थवर्म प्यारामेसियम एकजनाले, सिस्टम दुईजना मिलेर, त्योसँगै अब यो इभोल्युसन र के भन्छ एनिमल टिस्युहरू एकजनाले मजाले डिभाइड गरिदिएको छु मैले होइन। So you will get the best of the best है त, त्यसको त डाउटै छैन। र त्योसँगै नि केही कम्प्लेन बेला बेला आयो दाइ, सजेसन, कम्प्लेन, क्रिटिसिजम, त्यो मलाई डाइरेक्ट टेक्स्ट गरेर यो भएन, यो हल्का यस्तो भएको भए अझै राम्रो हुन्थ्यो भन्यो भने म आफै त्यो भनेर सुधार्न मिल्छ है। So it's in your hand के है। अनि मैले यहाँ डेमो भिडियोज लाइक मैले सबभन्दा पहिला त एमर्स नाम राखेको छु है, फेसबुक पेज नि छ, अहिले इन्स्टा टिकटक नि खोल्छु अनि युट्युब नि छ एमर्स भनेर। त्यहाँ मैले बेला बेला त्यो भिडियोहरू पब्लिक गरिदिन्छु होला। लाइक हप्तामा 12वटा पिरियड हुन्छ, त्यहाँबाट एउटा वा दुईवटा भिडियो जहिले म पब्लिक गरिदिउँला होइन। So do subscribe that channel होइन। अनि भोलिको फर्स्ट र सेकेन्ड क्लास मेबी लाइभ गर्न मिल्यो भने लाइभ, नभए म त्यो चाहिँ पब्लिक गरिदिन्छु है। र त्योसँगै अझै डेमो यहाँ छँदैछ डिस्क्रिप्सनमा सबै सब्जेक्टको, सो लिएर नि इन्ट्रेस्टेड कतिको इन्ट्रेस्ट छ, कतिको मन पऱ्यो त्यो हिसाबले लिन पाइयो होइन। अब अरू केही नि सजेसन या केही कन्फ्युजन, केही डाउट होइन, लिम कि नलिम, यो कुनै कारण होला नि त, यो कारण छ त्यसले गर्दा अब लिम कि नलिम भन्ने छ भने मलाई डाइरेक्ट टेक्स्ट गरेर पनि भए नि हुन्छ, नभए कमेन्टमा गरे नि हुन्छ, म त्यसको नि एन्सर दिउँला होइन। अब प्राइस चाहिँ किन सस्तो भयो भनेर धेरैले सोच्यो होला होइन, because it's not a business क्या होइन। अब यो मैले गफमा त दिएको होइन, म्याथ क्लासकै कुरा गरेँ भने मैले सुरुमा 300मा लन्च गरेको थिएँ, पछि जुमहरू किन्नु पऱ्यो, त्यसले गर्दा 400 गर्नु पऱ्यो होइन। 300मा कसले लन्च गर्छ यार म्याथ क्लास या कुनै नि क्लास होइन। अनि झन् त मैले 10जना युट्युबबाट होला, 10जना टिकटकबाट होला, 20जना होला, र सुरुको 15जनालाई 150 भनेको थिएँ कि मैले। सो मलाई त्यहाँ पैसा आउँदै आउँदैन थियो जतिको टाइम इन्भेस्ट भइरहेछ मेरो म्याथ क्लास पढाउनमा होइन। सो लाइक मैले चाहिँ के सोचेर गरेको थिएँ भन्दा मेरो पालोमा एउटा फेसबुक यत्तिकै आएको थियो होइन, फेसबुकमा एउटा एड जस्तै, अनि मैले त्यहाँ युज मेसेज अन वाट्सएप भनेको थियो, अनि मैले क्लिक गरेर अटोमेटेड मेसेज गयो। एकछिनपछि म पाटनमा, ललितपुरमा बस्थेँ, पाटनमा बेलुका घुमिरहेको थिएँ होइन, कल आयो कि म्याथ क्लास लिनुहुन्छ भनेर। मैले त भने लिदिनँ होइन, मार्क्स आउँछ। प्राइस कति हो भनेर सोद्धा 2000 भने कि म्याथ क्लासको 2000, यहाँ केमिस्ट्री बायोलोजी फिजिक्सको त 2 हुँदा ल हल्का बिलिभेबल हुन्छ, म्याथ क्लासलाई 2000 किन तिर्ने भन्ने भएको थियो कि। सो त्यही इन्टेन्सनले म चाहिँ सस्तोमै लन्च गर्छु भन्ने इन्टेन्सनै थियो मेरो है, जेन्युनली। यत्रो 2 वर्ष मैले कति सी रिलेटेड भिडियो फ्रीमा बनाएँ, युट्युबमा केही पाइन्न होइन, नेपाली 10-15 रुपियाँ आउने हो पर भिडियो, अनि त्यहाँ नि अब त्यही गरौँ भन्ने भयो। सो मैले त्यो यत्तिकै जेन्युनली लन्च गरेको थिएँ होइन, अनि स्टुडेन्ट धेरै नै आयो, अझै नि आइरहेछन्, अझै नि लिनु छ भने अझै नि अर्को सेसन खोलिसकेँ। त्यसमै नै अब क्वाडको नि हाम्रो फिफ्थ सेम चल्दैछ, हाम्रो सेड्युल खासै हेक्टिक छैन। सो यसो हेर्दा हामीले सक्छौँ जस्तो लाग्यो क्या क्वाड होइन, किनकि अलरेडी अरू अरू इन्स्टिच्युटमा मेरो साथीहरूले पढाउँछ, सो त्यही साथीहरूले नि गरिदिउँ न त अब सकिन्छ भन्ने भयो होइन। अनि त्यसले गर्दा मैले सोधेँ नि यो रेस्पोन्स कतिको आउँछ, त्यो एउटा हिसाबले अस्तिको हप्ता सोधेँ, अनि रेस्पोन्स राम्रो आयो, त्यो पछि अस्तिको हप्ता लन्च गरेँ र अझै रेस्पोन्स राम्रो आयो, सो यो भिडियो बनाउँदैछु होइन। स्टिल सिट चाहिँ खाली छ, 300 हो जुममा मेरो अट्ने, सो 300जना भएपछि चाहिँ सिट प्याक हुन्छ। म त सिट नि प्याक हुन्न होला जस्तो लागिरहेको थियो, त्यसैले लास्ट भिडियोमा यस्तो केही भनेको थिएन, तर अब सिट प्याक हुने चान्स छ है। सो छिटो मेसेज गरेर इनरोल हुन पाइयो होइन, यसो डिसाइड गरौँ टाइम लिएर। अनि लाइक त्यही सस्तो त्यसैले राख्यो। अब अरूमा यसो हेर्दा एउटै सब्जेक्टको मिनिमम नै 1000 नभए 2000 भन्दा बढी नै हुँदो रहेछ होइन, क्वाड क्लास भयो नि जुन क्लास भयो नि। यहाँ त हरेक सब्जेक्ट हजारमा छ। अब सुरुमा त धेरै डर लागेको थियो आउनु आउनु कि आएन भने त यस्तो गाह्रो हुन्थ्यो होइन, तर राम्रो स्टुडेन्ट आइसक्यो होइन। अब अझै आयो भने हामीले लिन्छौँ, 300 जनासम्म लिन्छौँ होइन। अनि you will get the best। केही कम्प्लेन भयो भने you can message me होइन। फुल रेस्पोन्सिबिलिटी हो, सिलेबस सकिन्छ है त। कसैलाई त्यो डाउट छ भने सिलेबस सकिन्छ, don't worry. उस्तै पऱ्यो सीको 2 हप्ता अगाडि सकाएर will do some set question as well है त। सीसम्म छोड्दैनौँ, don't worry. त्यसै नै हो। अब म्याट क्लास नै छ, क्वाड क्लास नै छ। If you interested, just contact me, message गरौँ र you can join it है त। त्यति नै हो। अरू नि केही सोध्नु छ, केही छ भने you can comment है त। Bye bye and best of luck। राम्रै प्रिपेयर गरौँ, राम्रै पढौँ, सी आफ्नै हातमा हो। अस्ति अर्जेन्टिनाले हार नमाने जस्तै इजिप्टसँग अब कतिले फल दिएन, चिटिङ भयो, यताउति आफ्नो ठाउँमा छ, तर जसै 78 मिनटसम्म हार मानेको थिएन। अझै 3 महिनाभन्दा हल्का कम भइसक्यो होला, तर अझै धेरै टाइम छ, सकिन्छ है।